पद, पैसा, सत्ता लोलुपता, मान सम्मान र विलासी जीवनलाई तिलाञ्जली दिएर वनवास पस्ने सन्यासीको बेला बेला आउने कालो कर्तुतले नेपालको आध्यात्मिक क्षेत्र तरङ्गित बन्ने गरेको छ। दुई दिन अघि मात्रै आफूलाई लिटिल बुद्ध भनेर चिनाउने एकजना तपस्वी सुरक्षाकर्मीको नियन्त्रणमा परेपछि कथित तपस्वीहरूको भित्री रहस्य खुल्दै आएको छ। भौतिक विलासिता त्यागेर ध्यान साधना मार्फत मुक्तिको बाटो समातेका तपस्वीको राजर्षि जीवनशैली र काला कर्तुकले यसमा लाग्ने अनुयायीहरूलाई नराम्ररी झकझक्याएको छ। अझ अध्यात्म क्षेत्रमा साना भुसुना किराको समेत हत्या गर्नु पाप मानिन्छ। मानिसमाथिको हत्या हिंसा त कल्पना समेत गर्न सकिँदैन, तर आफूलाई भगवानको स्वरूप मान्दै आएको तपस्वीको मानव समुदायमा निकृष्ट, घृणित र क्रूर व्यवहार सतहमा आएपछि यस क्षेत्रमा लागेका माथि नै प्रश्न उठाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफूलाई तपस्वी बताउने रामबहादुर बम्जन भन्ने रामलाल बम्जनलाई मङ्गलबार साँझ पक्राउ गर्यो। मङ्गलबार पक्राउ परेका उनलाई सीआईबीले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। सीआईबी प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यका अनुसार 4 तलामाथिबाट हामफालेर भाग्न खोजेका बेला बम्जनलाई काठमाडौँको बुढानीलकण्ठ स्थित आफ्नै घरबाट पक्राउ गरिएको हो। बम्जनको साथबाट 30,92,000 नेपाली रुपियाँ बराबरका विभिन्न 17 देशका मुद्राका साथै 3,03,75,000 बरामद गरिएको छ। उनी विरुद्ध यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषण र व्यक्ति बेपत्ता गरेको आरोपमा जाहेरी दर्ता भएको थियो। 2071 साल साउनदेखि बाराको हलखोरियामा रामबहादुर बम्जनको आश्रममा आनीको रूपमा रहेकी 22 वर्षीय महिलाको जाहेरीका आधारमा सर्लाही जिल्ला अदालतबाट 2076 माघ 23 गते प्रहरीलाई पक्राउ अनुमति प्राप्त भएको थियो। साथै अवैध रूपमा विदेशी तथा नेपाली मुद्रा सञ्चित गरी राखेको छन् भन्ने सूचनाका आधारमा बम्जनको खोज तलास गरी पक्राउ गर्न अनुमति पाएपछि सीआईबीले उनलाई पक्राउ गरेको हो। उनको साथबाट 14 थान मोबाइल, 4 थान ल्यापटप र ट्याब, 20वटा पेनड्राइभ, रेकर्डर, मेमोरी कार्ड लगायतका विद्युतीय सामग्री बरामद भएको छ। बम्जनलाई प्रहरीले सर्लाही पठाइसकेको छ। बम्जनलाई प्रहरीले किन पक्राउ गर्यो भन्नुभन्दा अघि बम्जनको विगत कस्तो थियो भन्ने हेर्न जरुरी छ। पक्राउ परेका बम्जनको विगत कस्तो थियो त? बम्जन 62 साल जेठदेखि 5 वर्ष निराहार तपस्या गर्ने भन्दै बाराको जंगलमा बसेका थिए। तर ध्यान सुरु गरेसँगै उनी विवादमा तानिए। 67 साल साउनमा हलखोरिया जंगलमा च्याउ टिप्न गएका बारा मनहरका 17 सर्वसाधारणलाई नियन्त्रणमा लिई बम्जन र उनका अनुयायीले कुटपिट गरेपछि विवादको आकार बढ्दै गएको थियो। सर्वसाधारणलाई हातपात गर्ने र बन्धक बनाउने उनको श्रृङ्खला रोकिएन। 2071 साल भदौमा निजगढका युवाद्वय उत्तिम गुरु र सोनम कुमारलाई पनि उनीहरूले मादक पदार्थ सेवन गरी जथाभावी बोलेको आरोपमा रातभर चारकोसे हलखोरिया जंगलमा बाँधेर राखेका थिए। त्यसरी बन्धक बनाएको थाहा पाएर पुगेका स्थानीयवासी र बम्जनका अनुयायी बीच झडप हुँदा बम्जनका चालक रूपबहादुर थिङ र अनुयायी लमजुङका समीर गुरुङ र नागराज नामका एक बालक घाइते भएका थिए। यसपछि बन्धक बनाइएका युवकहरूलाई बम्जन समूहले छोडेको थियो। बोधि श्रमण धर्म सङ्घ र नवो तपोवन संरक्षण तथा सम्वर्धन समितिका स्वयंसेवी र पदाधिकारीले बम्जनको सुरक्षा दिँदै आएका छन्। सङ्घकै पदाधिकारीले बोक्सीको आरोपमा 2069 सालमा स्लोभाकियाकी नागरिक मरिची भनिने टाकाक सुसाना र सिन्धुपाल्चोककै एक आनीलाई 3 महिना बन्धक बनाएर पैसा असुलेपछि प्रहरीले उद्धार गरेको थियो। प्रहरीले त्यसबेला धार्मिक कुरा भन्दै बम्जन र उनका अनुयायीमाथि कुनै कारबाही गरेन। बम्जनले नागरिकता नबनाइदिएको भन्दै आफ्ना दाजु गङ्गा र दिदी राजकुमारीलाई समेत कुटपिट गरेको र गाउँकै अर्का एकजनालाई तरबारले हानेर घाइते बनाएका थिए। बम्जन कुटपिट र लुटपाटमा मात्रै सीमित थिएनन्। उनले आफ्नो नाम फेरेर धर्मसङ्घ बम्जनको नाममा नागरिकता र राहदानी लिने प्रयास गरेका थिए। तर जिल्ला प्रशासन कार्यालय बाराले अस्वीकार गरेपछि उनले आफ्ना अनुयायीहरूलाई सडकमा उतारेका थिए। राष्ट्रिय वन अतिक्रमण गरी गैरकानुनी रूपमा भवन बनाएर शङ्कास्पद गतिविधि गरेको भन्दै प्रशासनले उनलाई नागरिकता दिन अस्वीकार गरेको थियो। बम्जनले चारकोसे वनको 500 हेक्टरभन्दा बढी वन क्षेत्र काँडेतारले घेरेर नियन्त्रणमा लिएका थिए। जिल्ला वन कार्यालय र प्रशासनले बम्जनलाई वन प्रवेशमा रोक लगाएपछि पुनरावेदन अदालत हेटौँडाले 2071 जेठमा अन्तिम फैसला नहुन्जेल ध्यानबाट विस्थापित नगराउनु भन्ने आदेश दिएको थियो। त्यसपछि उनी पुनः हलखोरियामा बस्न थालेका थिए। 70 साल जेठमा हलखोरिया राष्ट्रिय वन भएको र त्यो महत्त्वपूर्ण जैविक वासस्थान भएकोले उक्त ठाउँमा कुनै पनि निर्माण र उपभोग गर्न नदिनु भन्ने सचिव स्तरीय निर्णय समेत भएको थियो। तपस्या स्थलको वनलाई धार्मिक वन घोषणा गर्न माग गर्दै बम्जनका अनुयायी आन्दोलित बनेका थिए। स्थानीयमाथि लगातार कुटपिट तथा सरकारी वनमा गुम्बा र स्तूप निर्माण गर्न थालेपछि उक्त क्षेत्रलाई शङ्कास्पद भन्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाउँदा बम्जन सिन्धुली पुगेका थिए। जङ्गल अतिक्रमण गरी बनाइएका पक्की गुम्बा र स्तूप डोजर लगाएर भत्काइएका थिए। बम्जनको समितिमा रहेका आफ्नै दाजु र निकटका व्यक्तिहरूको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्क निजगढ शाखामा निक्षेप गरिएको 7 लाख रुपियाँ समेत सरकारी ढुकुटीमा दाखिला गरिएको थियो। पाप धुरीबाट कराउँछ भन्ने उखान झन्डै 15 वर्षपछि बम्जनको जीवनमा लागू भएको छ। उनीमाथि हत्या, हिंसा र नागरिक बेपत्ता पारेको आरोप लाग्दै आए पनि धार्मिक आडमा जोगिँदै आएका थिए। तर बम्जनको अपराध श्रृङ्खला हत्या हिंसाबाट गैरकानुनी धन्दातर्फ विस्तार हुँदै गएपछि अन्तत उनी पक्राउ परेका छन्। धार्मिक संस्थाको आडमा कानुन छल्दै आएका उनी कानुनको कठघरामा उभिएका छन्। अब उनीमाथि के कस्तो कारबाही हुन्छ त्यो हेर्न केही समय पर्खिनै पर्ला।